परमेश्वर भलो हुनुहुन्छ। उहाँले हामीलाई आज यो सुन्दर समय दिनुभयो। अब आजको दिन विशेष दिन हो। हामी सबैलाई थाहा छ कि प्रभु येशू बौरी उठ्नु भएको दिन। हामी एकदमै खुसीसँग हामी प्रभुको उपस्थितिमा बसेका छौँ अनि परमेश्वरले हामीलाई आशिषित गर्नुभएको छ। मलाई यो समय दिनुहुने आदरणीय पास्टर बुवालाई म धन्यवाद दिन्छु। अब हामीले एउटा सानो क्लिप हेर्नेछौँ अनि त्यसपछि हामी चाहिँ अगाडि प्रभुको वचन सुन्नेछौँ।
आज ईस्टर संडे के दिन पर प्रभु यीशु मसीह के सबसे बड़ी शक्ति का दिन माना जाता है। ये दिन हर मसीह के जीवन में बदलाव लाता है, शैतान के कामों को नष्ट करता है, हमारे मसीह की जीत को दर्शाता है। यीशु मसीह का पुनरुत्थान हमारे विश्वासियों के लिए एक आदर्शशील है। यह दिन प्रभु की शक्ति का अंतिम प्रदर्शन है जो साबित करता है कि यीशु जीवन और मृत्यु पर प्रभुत्व रखता है। आमीन।
ओह नहीं, क्या हुआ? उन्हें ले लिया गया।
तुम मृतकों में जीवितों की तलाश क्यों कर रहे हो? वह यहां नहीं है, वह जी उठा है।
ऐसा कैसे हो सकता है?
याद करो उसने तुमसे क्या कहा। यह मानव का पुत्र पापी पुरुषों के हाथों पारित कर दिया जाएगा और उसे क्रूस पर चढ़ाया जाएगा और तीसरे दिन पुनर्जीवित होगा। अब जाओ और दूसरों को बताओ जो तुमने देखा और सुना है।
परमेश्वरको महिमा भएको होस्। अब एकअर्कालाई तपाईँले हेरेर अलि मुस्कान दिने, येशू जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै शुभकामना भन्नुहोस् त। एकअर्कालाई हेरेर येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ, हालेलुया। किन भन्दा आज येशू जिउँदो भएको समय हामी कोही निराश पनि हुन सक्छौँ, तर हामी चाहिँ खुसी गर्ने यो समय हो। किन भन्दा हाम्रो प्रभु येशू आजको दिन बौरी उठ्नु भएको दिन हो र परमेश्वर आज उहाँले आज जीवन दिनुहुन्छ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ। उहाँ येशू बौरी हुनुभएको। अब म वचन तपाईँहरूको बिचमा राख्छु। जसरी हामीले वचनमा हेऱ्यौँ, मत्तीको किताब 28 अध्यायको 2 देखि 6 सम्म म तपाईँहरूकोसँग पढ्नेछु चाँडै, अनि त्यसपछि हामी परमेश्वरको वचनतिर जानेछौँ। मत्ती 28 2 देखि 6 मा ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे र तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो र तिनको डरले ती पहरादारहरू थरथर कामे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। आमेन। प्रभुको यो जिउँदो वचन हो। आज यहाँबाट हामीले बौरी परमेश्वरको पुनरुत्थानको शक्ति हामी हेर्नेछौँ। परमेश्वरको यो प्रभु येशू पुनरुत्थान हुनुभएको शक्ति, उहाँको अचम्मको शक्ति। हेर्नुहोस् है, हामी बाइबलमा देखिरहेका थियौँ एउटा ढुङ्गा चाहिँ, ढुङ्गा एकदमै ठुलो ढुङ्गाले येशूको जुन लासलाई चाहिँ हामी त्यहाँ कबरमा राखिएको र रोमन साम्राज्यवादी मानिसहरूले ढुङ्गो, ठुलो ढुङ्गो राखेर सिल मारिदिएको। अनि त्यसपछि येशू अनि त्यहाँ चाहिँ अनि अब त्यस समयमा के हुन्थ्यो भन्दा यहुदी प्रथाहरूमा येशूलाई मारिसकेपछि, येशूलाई त्यहाँ मारिसकेपछि उनीहरूले अत्तर लगाउने चलन हुन्थ्यो, एकदम महँगो कुराहरू, त्यो सड्नलाई चाँडै नसडोस् भनेर। तर येशूलाई क्रुसमा टाँगियो शुक्रबारको दिनमा। अनि त्यसपछि त्यही दिनमा येशूलाई गाडियो पनि, किन भन्दा अब रात परिसकेको थियो। रात परिसकेपछि येशूलाई गाड्न सकिन थिएन। त्यही भएर चाँडै नै उनीहरूले रात पर्नुभन्दा पहिले नै येशूलाई चाँडै नै कबरमा, अनि त्यसरी कबरमा लिएर उनीहरूले राखिसके, जसको कारणले ती येशूलाई जो लगाउनु पर्ने ऊ थियो, अत्तरहरू लगाउनु पर्ने, एकदमै गर्नुपर्ने कुराहरू भएको थिएन। त्यसै कारणले उनीहरू के सोचे भन्दा स्त्रीहरूले अब चाहिँ येशूलाई त कबरमा राखिएको होला भनेर उनीहरू चाहिँ कबरमा राखिएको छ, अब हामीहरू जाउँ। अब त्यसरी ठुलो पत्थर रोमको मानिसहरूले घेरेर राखेका थिए, तर पनि अब उनीहरूले सोचे जाउँ कि नजाउँ, तर पनि हिम्मत गरेर आइनेहरू चाहिँ स्त्रीहरू चाहिँ पहिले गए। अनि त्यहाँ जाँदाखेरि अनि त्यसरी परमेश्वरको अचम्मको शक्ति देखे, अनि त्यो ढुङ्गो हटाइएको देखे। अनि त्यसपछि भित्र जाँदाखेरि येशू त्यहाँ कबरमा नभएको अनि उनीहरूले देखे। अनि त्यति बेला नै स्वर्गदूतहरू आए र उनीहरूलाई भने, तिमीहरूले जिउँदो परमेश्वरलाई किन मुर्दा घरमा खोजिरहेका छौ भनेर स्वर्गदूतहरूले तिनीहरूलाई भने। अब तिनीहरूले के भने, प्रभु येशूले स्वर्गदूतले के भने भने, अब यो सन्देश तिमीहरूले जाओ र अरूलाई पनि बताइदियो भनेर गवाही दिन पठाए। हालेलुया। सो आज हामी प्रभु येशू ख्रीष्टको यो पुनरुत्थानको दिनमा हामीले प्रभु येशूलाई विश्वास गरेर प्रभु येशूले मरिनुभन्दा पहिले भविष्यवाणी गर्नुभएको थियो। म चाहिँ यरूशलेममा जानुपर्नेछ, अनि मलाई त्यहाँ पुजारीहरू अनि त्यसपछि याजकहरू अनि शास्त्रीहरूको हातमा मलाई दुःख उठाउनु पर्नेछ, अनि त्यसपछि मलाई मारिनेछ, अनि म चाहिँ गाडिनेछु र तेस्रो दिनमा म जिउँदो हुनेछु भन्ने कुरा परमेश्वरले येशू मसीहले पहिल्यै भविष्यवाणी गरिदिनु भएको थियो। मत्तीको किताब 16 अध्यायको 21 आयतमा परमेश्वरको वचनमा लेखिएको छ। मत्तीको किताब 16 अध्यायको 21 आयतमा येशूले त्यही अनुसार भविष्यवाणीको अनुसार अनि येशू चाहिँ यरूशलेममा जानुभयो। अनि उहाँ चाहिँ ती याजकहरू अनि त्यसपछि त्यहाँका शास्त्रीहरू अनि धर्मगुरुहरू महापन पुरोहितहरूको बीचमा उहाँलाई दुःख उठाउनु पर्यो अनि चाहिँ उहाँ मारिनुभयो। किन भन्दा हाम्रो प्रभु येशूमा शक्ति छ। परमेश्वरको वचनमा लेखेको छ, मेरो प्राण आफै मैले दिन्छु र म चाहिँ फर्काएर पनि ल्याउँछु। येशूमा त्यो शक्ति छ। अरे तपाईले सोच्नु भएको होला येशूलाई मारे त्यसरी मान्छेहरूले झुटो आरोप लगाएर मारे, तर येशूमा शक्ति छ। किन भन्दा येशूले भन्नुभएको छ, मैले आफ्नो जीवन दिने पनि अधिकार छ, मैले जीवनलाई फेरि वापस ल्याउने पनि अधिकार ममा छ। प्रभुले भन्नुभएको छ। यूहन्नाको किताब 10 अध्यायमा 17 र 18 आयतमा हेर्नुभयो भने, मेरो प्राण म आफै दिन्छु र फर्काएर पनि ल्याउनेछु, प्रभुले भन्नुभएको छ। किन भन्दा येशू आफ्नो त्यो शक्ति अधिकार प्रभु येशूमा छ। त्यसैले येशू चाहिँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन, आजको दिन हामी आजको दिनमा तेस्रो दिन भन्दछौँ, उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नु भएको दिन हो। अनि उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो। सो आज म तपाईहरूलाई बौरी अनि यो पुनरुत्थानको शक्तिको विषयमा म तपाईहरूलाई बताउन चाहन्छु। किन भन्दा पुनरुत्थान बौरी उठ्नु भएको शक्तिले हाम्रो जीवनमा, तपाईहरूले भिडियोमा हेर्नुभयो, त्यो शक्तिले हाम्रो जीवनमा, हाम्रो जीवन शैतानका कामहरूलाई नष्ट गरेको छ। हाम्रा पापहरूलाई उहाँले नष्ट गर्नुभएको छ, हाम्रा अधर्महरूलाई उहाँले नष्ट गर्नुभएको छ, अनि हाम्रा सबै शैतानका अधिकारहरूलाई उहाँले नष्ट गर्नुभयो। कसरी? उहाँ चाहिँ मृत्युबाट बौरी उठेको हुनाले।
आज तपाईँ र मैले हामी प्रचार गर्छौँ। प्रचार गरेर आज चाहिँ आज कति 15-16 जना भाइ बहिनीहरूले विश्वास गर्नुभयो, येशू बौरी उठ्नु भएको, येशू पुनरुत्थान हुनुभएको भनेर उहाँहरूले विश्वास गरेर आज प्रभुलाई ग्रहण गरेर अनि बप्तिस्मा लिनुभयो। किन भन्दा यदि येशू बौरी नउठेको भएदेखि हाम्रो प्रचार, म यहाँ आएर प्रचार जति चिल्लाए पनि यो व्यर्थ हुने थियो, मेरो विश्वास व्यर्थ हुने थियो। आज कसैले येशूलाई मान्ने थिएनन्। किन भन्दा येशू बौरी उठेको कारणले गर्दा आज उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज सबै संसार आज उहाँको येशूको पछाडि छ। तपाईँ नेपालमा हेर्नुहोस्, आज नेपालमा जुन दिन मानिसहरू आज धेरै प्रभुलाई पाएर, प्रभुलाई चिनेर आज उनीहरूले सच्चाइ बुझे कि येशू मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जिउँदो हुनुभयो भन्ने कुरालाई विश्वास गरेर धेरैजनाले विश्वास गरेका छन्, धेरैजनाले प्रभुलाई चिनेका छन्। त्यसै कारणले नेपालमा आज चाहिँ धेरै प्रकारको समस्याहरू देख्दै हुनुहुन्छ। सो किन भन्दा सबैले साँचो कुरा विश्वास गरे र तपाईँ हामीले पनि येशूलाई चिनेर विश्वास गरेर आज हामी येशूको पछाडि हिँडिरहेका छौँ। र जब हामी येशूको विश्वास गर्छौँ अनि जब हामी येशूलाई हामी आफ्नो उद्धारकर्ता मुक्तिदाता ग्रहण गर्छौँ अनि हामी चाहिँ साँच्चै नै बप्तिस्मा लिएर हाम्रो भाइ बहिनीहरूले आज आमाहरूले बप्तिस्मा लिएर अगाडि बढ्नुभयो। किन भन्दा परमेश्वरको वचनमा लेखिएको छ, रोमियोको किताब 6 अध्यायको 3 र 3, 4, 5 मा हामीले पढ्नेछौँ। किन भन्दा विशेष गरी यो शिक्षा नयाँ बप्तिस्मा ल्याउनेहरूलाई लागि पनि अति जरुरी छ। यहाँ परमेश्वरको वचनमा लेखेको छ, परमेश्वरको वचनमा के भनेको छ भन्दाखेरि रोमियो 6 को 3, 4, 5 हामीले पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, यदि मात्र होइन, रोमियो किताब 6 अध्याय यहाँ लेखेको छ, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौं उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौं। उहाँकै मृत्यु भएको हो र उहाँका मृत्यु भएको अनि लियौं, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौं। यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, बप्तिस्मा लिएर उहाँकै मृत्युमा हामी गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्यु हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एकै हुनेछौँ। आमेन। आज उहाँ पुनरुत्थान हुनुभयो, अब हामीहरू पनि मृत्यु, हामी मारियौँ, हामी पनि बप्तिस्मा लिएर गाडियौँ र उहाँ आज जिउँदो हुनुभयो भने हामीले पनि जीवन पायौँ, हामीले पनि आशा पायौँ, हामीले पनि भरोसा पायौँ, किन भन्दा उहाँ जिउँदो हुनुभयो। हालेलुया। सो आज मैले बताउन खोजेको कुरा के त भन्दाखेरि हामीहरू येशूलाई पछ्याएको, कुनै बिमारी आएर मैले येशूलाई पछ्याएको होइन, कुनै समस्या भएर मैले येशूलाई पछ्याएको होइन। किन भन्दा यो कुरा मैले सुने, यो कुरा मैले जाने, कोही पनि यो संसारमा यस्ता गुरुहरू छैनन्, यस्ता गुरुहरू छैनन् कि जसले मारिए, गाडिए अनि उहाँ जिउँदो भयो। केवल येशू मात्रै त्यो प्रभु हो, केवल येशू मात्रै उहाँ हुनुहुन्छ जो मरिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। यो संसारमा कति गुरुहरू आए, यो संसारमा कति महात्माहरू आए, यो संसारमा कति नेताहरू आए, कति ठुला ठुला मान्छेहरू आए, मारिए, उनीहरू कबरमा नै परिरहे, उनीहरू जिउँदो हुन सकेनन्। तर चाहिँ येशू प्रभु चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ, येशू जिउँदो हुनु भएको छ। यही हाम्रो लागि ठुलो आशा हो। अनि यही विश्वास गरेर हामी, हाम्रो विश्वास हाम्रो यसैमा छ। किन भन्दा लेखेको छ पहिलो कोरिन्थीको किताब त्यसको 15 अध्यायको 14 आयतले भनेको छ, तिमीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, उहाँ मारिनुभयो, गाडिनुभयो, जिउँदो हुनुभयो। यदि उहाँ पुनरुत्थान नभएको भए तिम्रो प्रचार र तिम्रो विश्वास व्यर्थ हुने थियो भनेर भनेको छ। आज तपाईँको विश्वास व्यर्थ छैन। तपाईँले जे प्रचार सुन्दै हुनुहुन्छ यहाँ, यो व्यर्थ छैन, किन भन्दा यो शक्तिशाली छ अनि यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ, यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। त्यसैले येशू बौरी उठ्नु सबैभन्दा, यो हाम्रो सबैभन्दा महान काम यो संसारमा उहाँले गरेर देखाउनु भएको छ। त्यसैले मैले आज तपाईँहरूको बिचमा तीनवटा पोइन्ट राख्न चाहन्छु। चाँडै चाँडै हामीले यो पोइन्टहरू हेर्नेछौँ अनि त्यसबाट तपाईँले बुझ्न सक्नुहुन्छ पुनरुत्थानको शक्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले हेर्नेछौँ। पहिलो कुरा चाहिँ उहाँको पुनरुत्थानको शक्तिले नयाँ जीवन ल्यायो। उहाँको पुनरुत्थानको शक्तिले हाम्रो जीवनमा नयाँ जीवन हामी पायौँ। नयाँ जीवन हामीले कसरी पायौँ? नयाँ जीवन हामीले प्रभु येशूलाई विश्वास गरेर, हामीले उहाँको पुनरुत्थानको शक्तिमा विश्वास गरेको कारणले गर्दा आज हामीले न्यू लाइफ पाएका छौँ। नयाँ जीवन, नयाँ जीवन केवल येशूमा हामीले पाउन सक्यौँ। नयाँ जीवन केवल येशूले दिन सक्नुहुन्छ, अरू कसैमा छैन। धेरैजनाले राम्रो मोटिभेट तपाईँलाई प्रोत्साहन दिन सक्छन्, तपाईँलाई उत्साह दिन सक्छन्, तपाईँलाई ज्ञानका कुराहरू बताउन सक्छन्, तपाईँलाई अरू धेरै फिलोसफी बताउन सक्छन्, होइन? तर नयाँ जीवन चाहिँ केवल येशूले मात्रै दिन सक्नुहुन्छ। केवल येशूमा मात्रै नयाँ जीवन छ। आज संसारमा तपाईँले धेरै ज्ञान हासिल गर्न सक्नुहुन्छ, धेरै कुरा देख्न सक्नुहुन्छ। नयाँ जीवन केवल प्रभु येशूमा छ। उहाँले मात्रै हामीलाई नयाँ जीवन दिन सक्नुहुन्छ। त्यसैले आज येशू ख्रीष्टमा विश्वास गरेर तपाईँ र मैले उहाँको पुनरुत्थानको शक्तिमा विश्वास गरेर नयाँ जीवन पाएका छौँ। हामीलाई कतिचोटि हामी नयाँ भएको छैन। किन नयाँ भएको छैन? हामीहरू प्रभु येशूले हामीलाई नयाँ बनाउनु भयो, नयाँ जीवन दिनुभयो। यो कसरी तपाईँले येशूलाई विश्वास गरेर नयाँ जीवन पायौँ, तर पनि हामी पुरानै हाम्रो याद छ, पुरानै कुराहरूमा हामी ढुलिरहेका छौँ। तर येशूले चाहिँ तपाईँलाई नयाँ जीवन दिनुभएको छ। दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 17 लेखेको छ, अनि जसले उहाँमाथि विश्वास गरे उनीहरूले पुराना कुराहरू बितेर गए, हेर सबै कुरा नयाँ भएको छ। दोस्रो कोरिन्थीको किताब 5:17 हामीले पाउन सक्छौँ। त्यसै कारण आज हामी नयाँ जीवन पाएका छौँ। नयाँ जीवन येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। हामी धेरैचोटि हामीले यो कुरालाई हामी बुझ्न सकिरहेका हुँदैन। मसीहमा हामीले नयाँ जीवन पाएका छौँ। येशू ख्रीष्टमा जसले विश्वास गरे उहाँ जिउ उठ्नुभयो भनेर, बौरी उठ्नुभयो भनेर जसले विश्वास गरे येशूमा, अनि उनीहरूले नयाँ जीवन पाएका छन्। किन भन्दा कोलोसीको किताब 2 अध्यायको 12 आयतमा तपाईँले हेर्नुभयो भने कोलोसीको किताबमा त्यहाँ पनि परमप्रभुले यो वचन बताउनु भएको छ। सो हामी पढ्नेछौँ 2 अध्याय कोलोसी 2 अध्यायको 12 आयतमा यसरी भनिएको छ। प्रभुले भन्नुभयो, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ अनि मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। आमेन। हामी उहाँसँग जीवित पारियौँ र उहाँमा हामी नयाँ भएका छौँ। प्रभु येशू ख्रीष्टमा हामी नयाँ भएका छौँ। किन भन्दा परमेश्वरले हाम्रा पापहरूलाई धोइकन हामीलाई नयाँ पारिदिनु भएको छ। जसले उहाँमाथि विश्वास गरे तिनीहरूले अनन्त जीवन पाए, परमेश्वरको वचनमा लेखेको छ। सो त्यसै कारणले आज प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन अब हामीले हाम्रो संसारभरि नै सबै मानिसहरूले मनाउने गर्दछन्। संसार मानिसहरूले त्यसको सम्झना गर्ने गर्दछन्। किन भन्दा यो अति नै महत्त्वपूर्ण कुरा भएको छ। यदि जब हामी यहाँ परमेश्वरको वचनमा लेखेको छ, रोमियोको किताब 8 अध्याय, रोमियोको किताब 8 अध्यायको यदि तपाईँले 11 आयतमा हेर्नुभयो भनेदेखि परमेश्वरले तपाईँ र मलाई जो हामी आत्मामा विश्वास गर्दछौँ, रोमियोको किताब 8 अध्यायको 11 आयतमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, तर यदि येशूले मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने र उहाँका आत्माद्वारा तिमीहरू मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। परमप्रभुले नै हामीलाई जीवन दिनुहुनेछ। नयाँ जीवन हामी परमप्रभुमा हामी पाउन सक्छौँ। अब हामीले हेऱ्यौँ भनेदेखि लाजरसलाई प्रभु येशूले, यदि तपाईँ यूहन्नाको किताब 11 अध्यायमा 41, 42, 43 पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले उहाँ मरेको लाजरसलाई, 4 दिनसम्म मरेको लाजरसलाई उहाँले जिउँदो पार्नुभयो। उहाँ जिउँदो भयो र येशूले उसलाई नयाँ जीवन दिनुभयो। जसरी मरेको थियो लाजरस, हैन, उस गाडिएको थियो अनि उसलाई उसको जीवनमा धेरै 4 दिन भइसकेको थियो र पनि परमेश्वरले उसलाई नयाँ जीवन दिनुभयो। उसले नयाँ जीवन पायो।
किन भन्दा ऊ मारिएको थियो, गाडिएको थियो र फेरि उसले प्रभुमा बौरी उठेर येशू ख्रीष्टले उसलाई चाहिँ लाजरसलाई चाहिँ कबरबाट बाहिर निकालेर नयाँ जीवन दिनुभयो। र अब येशू र लाजरसको जीवनमा फेरि हामी तुलना गर्न सक्दैनौँ। येशू चाहिँ मारिनुभयो, गाडिनुभयो, उहाँ जिउँदो हुनुभयो, अब येशू मर्नुहुन्न। तर लाजरस चाहिँ मारियो, मारिएपछि फेरि त्यो चाहिँ कबरस्थानबाट येशूले त्यसलाई जिउँदो बनाउनु भयो, फेरि चाहिँ लाजरस मर्यो। यो येशू र उसको जीवनमा त हामी तुलना गर्न सक्दैनौँ, तर पनि येशूले उसलाई नयाँ जीवन दिनुभयो। किन भन्दा मारिएको थियो, तर परमेश्वरले त्यसलाई कबरबाट लाजरसलाई उठाएर जिउँदो बनाउनु भयो। अनि यसरी परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ। भाइ बहिनीहरू, हामी जति परमेश्वरलाई विश्वास गर्छौँ, उहाँको पुनरुत्थानको शक्तिलाई विश्वास गर्नुहुन्छ, उहाँले तपाईँलाई नयाँ जीवन दिनुहुन्छ। नयाँ जीवन भनेको पुराना कुराहरू भुलेर अनि पुराना कुराहरू छोडेर अनि चाहिँ जे कुरा हामीमा छ परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँले स्वर्गीय स्थानमा तपाईँलाई बसाल्नको लागि जुन कुरा तपाईँलाई दिनुभएको छ ती सबै कुरा नयाँ हुन्। अनि परमेश्वरले अब हामी अर्को हेर्नेछौँ, दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्ट यस्तो छ कि हामीलाई जब पुनरुत्थानको शक्तिले अनि हामीलाई चाहिँ बन्धनहरूबाट, शत्रुहरूबाट हामीलाई छुटाउनु भयो। पुनरुत्थानको शक्तिले येशू जब मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जिउँदो भएर येशूले हामीलाई चाहिँ अलग प्रकारको शत्रुहरूबाट, जन्जिरबाट अनि साङ्लाहरूलाई तोडेर उहाँले हामीलाई जीवन दिनुभएको छ। कस्तो साङ्ला भन्नाले मृत्युको साङ्ला, शैतानको साङ्ला, आज पापको साङ्लाहरूले मानिसहरूलाई घेरेर बाँधेर राखिरहेको छ। अनि ती पापहरूले मानिसहरूलाई उम्किन दिइरहेको छैन। तपाईँको शत्रु चाहिँ, शत्रु सबैभन्दा ठुलो शत्रु चाहिँ तपाईँको अरू मान्छे होइन, तपाईँको सबैभन्दा ठुलो शत्रु चाहिँ पाप हो। यही पापले मान्छेलाई आज फसाइरहेको छ, यसले उनीहरूलाई उम्किन दिइरहेको छैन। तर येशू बौरी उठ्नुभयो, येशू पुनरुत्थान भएको कारणले गर्दा त्यो पापको, त्यो शत्रु, त्यो शैतानलाई, मृत्युलाई उहाँले चाहिँ त्यो तोड्नु भएको छ। आमेन। सो हामीहरू सबै अन्धकारको शक्तिहरूबाट आज हामीले जीवन पाएका छौँ। आज सबै अन्धकारको शक्तिहरूलाई हामीले प्रभु येशूले जित्नुभयो र आज हामीले पनि तिनीहरूलाई जित्न सक्छौँ। किन भन्दा प्रभु येशूले वचनमा भन्नुभएको छ, वचनमा लेखेको छ कोलोसीको किताब 2 अध्यायको 15 आयत, कोलोसीको किताब 2 अध्यायको 15 आयतमा उहाँले शैतानलाई खुल्लम खुल्ला तमासा बनाएको कुरा हामी परमेश्वरको वचनमा हामी पढ्न सक्छौँ। तपाईँहरूले लेख्न सक्नुहुन्छ वचनहरू, अनि घरमा गएर यसलाई याद पढ्नुहोस्। किन भन्दा परमेश्वरको वचनले तपाईँलाई हिम्मत र शक्ति दिन्छ कि तपाईँको बन्धनहरू कसरी तोडिन्छन्। यहाँ हेर्नेछौँ हामी कोलोसीको किताब 2 अध्यायको 15 आयतमा परमप्रभुले के भन्नुभएको छ, वचनमा के लेखेको छ भन्दा यसो यहाँ लेखिएको छ परमेश्वरको वचनमा, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशास्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। आमेन। उहाँ चाहिँ क्रुसमा टाँगिएर, मारिएर, गाडिएर अनि येशूले शत्रुहरूलाई, बैरीहरूलाई, सबै कुराहरूलाई उहाँले चाहिँ खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। उहाँले अन्धकारमा उहाँ मारिनुभयो, गाडिनुभयो, गाडिनु भएपछि उहाँ पातालमा जानुभयो। उहाँ शैतानहरू, अन्ध शैतानहरूलाई सबैलाई उहाँले चाहिँ तमासा बनाइदिनु भयो। परमेश्वरको वचनमा लेखेको छ येशू मारिनुभयो, गाडिनुभयो। अनि धेरैजनाले के विश्वास गर्छन्, हल्का एकदम सामान्य परमेश्वरको पुनरुत्थानको बारेमा एकदम हल्का लिएर आउँछ। त्यसरी उनीहरूको समस्याहरू बाहिर निस्किन सकिरहेको छैन, तोडिन सकिरहेको छैन। यो चाहिँ हल्का होइन। येशू प्रभु येशूलाई चाहिँ जी उठाउने, यसले पौलले के भनेका छन् भन्दाखेरि परमेश्वरको वचनमा उनले के भनेका छन् भन्दा परमेश्वर प्रभु येशूलाई मारिएकोबाट बौरी उठाउनेको शक्ति मैले जान्न सकौँ भनेर फिलिपीको किताब 3 अध्यायको 10 मा उनले भनेका छन्, जान्न सकौँ। आज सबैले हामीले यो जान्नु पर्यो, कसरी उहाँ बौरी उठ्नुभयो, कुन शक्तिले बौरी उठ्नुभयो, येशू कसरी बौरी उठ्नुभयो भन्ने कुरा हामीले जान्नु अनिवार्य छ। र पौलले पनि यो कुरा जान्नको लागि अझै पनि उनले परमेश्वरको बौरी उठेको शक्ति जान्न उनले कोसिस गरिरहेका छन्। आज तपाईँ र मैले पनि उहाँ जन्म बौरी उठेको शक्तिलाई हामीले नजरअन्दाज नगर्ने होइन, उहाँको शक्तिलाई हामीले जान्नु अनिवार्य छ। जब प्रभु येशू बौरी उठ्नुभयो अनि उहाँ परमेश्वरले वचनमा भन्नुभएको छ, उहाँले मृत्युमाथि विजय पाउनुभयो। हालेलुया। मृत्युमाथि विजय पाउनुभयो। फर्स्ट कोरिन्थीको किताब त्यसको 15 अध्यायको 55 लेखेको छ, परमेश्वरको वचनमा लेखेको छ, उहाँले मृत्युमाथि मृत्युलाई भन्नुभएको छ, हे मृत्यु तेरो डङ्ग कहाँ छ भनेर उहाँले परमेश्वरको वचनमा भन्नुभएको छ। मृत्युमाथि हे मृत्यु तेरो विजय कहाँ छ उहाँले भन्दै हुनुहुन्छ। डङ्ग कहाँ छ हिन्दीमा लेखेको छ, यहाँ विजय कहाँ छ। मृत्युले पनि येशूलाई चाहिँ विजय हुनबाट रोकेन। हालेलुया। र तपाईँलाई पनि रोक्ने छैन। त्यो मृत्युले तपाईँ र मलाई पनि विजय हुनबाट रोक्ने छैन। त्यो मृत्युले तपाईँ र मलाई आज हल्लाउन सक्दैन, किन भन्दा मेरो परमेश्वरले मृत्युमाथि विजय पाउनुभयो। अब तपाईँ र मैले पनि मृत्युमाथि विजय पाउँछौँ। हालेलुया। किन भन्दा येशूलाई विश्वास गरेको कारणले, येशूलाई विश्वास गरेको कारणले उहाँले हामीलाई विजय दिनुभएको छ। मृत्युले पनि उहाँलाई रोक्न सकेको छैन। त्यसैले नडराउनुहोस्। अनि त्यहाँ हामीले भिडियोमा हेरिरहेका थियौँ, अब तिमीहरू नडराओ, जाओ र प्रभुको बारेमा तिमीहरूले बताओ भनेर भन्नुभएको छ है। अनि त्यसैले परमेश्वरले तपाईँ र मलाई अब डरको आत्मा दिनुभएको छैन। मृत्युको डरको आत्मा अब तपाईँमा छानु हुँदैन। म मर्नेछु कि, म यदि सुसमाचार प्रचार गरेँ भने, म क्रिस्चियन हुँ भने मलाई मारिदिने हुन् कि भनेर तपाईँ डराइरहनु भएको होला। अब डराउनु पर्दैन, किन भन्दा येशू मृत्युबाटलाई जितिसक्नु भएको छ। तपाईँले पनि मृत्युलाई जितिसक्नु भएको छ। बन्धनहरू तोकिसकेका छन्, किन भन्दा समस्याहरू हटिसकेका छन्। शैतान कामिसक्यो, उसको डर अब उसले तपाईँलाई छुन सक्दैन। तर तपाईँ यो मृत्युको पुनरुत्थानको कुरालाई तपाईँले विश्वास गर्नुहुन्न भनेदेखि, मृत्युको पुनरुत्थानलाई तपाईँले लिनुहुन्न भनेदेखि हामीहरू डराउँछौँ, हामीहरू परमेश्वरबाट टाढा हुन्छौँ। सो यसै कारणले जब तपाईँले मृत्यु पुनरुत्थानको शक्तिलाई तपाईँले जान्नुहुन्छ, परमेश्वरले तपाईँलाई जहाँ उहाँ बस्नु भएको छ तपाईँलाई त्यही सिटमा उहाँले बसाल्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वर अब तपाईँलाई नरकमा बसाल्नुहुन्न, किन भन्दा नरकमा गएर उहाँले उहाँका नरकका चापीहरू, ती पातालका चाहिँ चापीहरू अब येशूको हातमा आएको छ। किन भन्दा मृत्युलाई जितेर लेखेको छ रेभलेसन प्रकाशितको वाक्य 1 अध्याय त्यसको 17 र 18 आयतमा हेर्नुभयो भने, हेर अब म जिउँदो भएको छु। उहाँ एकछिनको लागि जिउँदो हुनु भएको छैन, सधैँभरिको लागि उहाँ जिउँदो हुनुभएको छ। उहाँले भन्दै हुनुहुन्छ, मृत्यु र पातालका चाबीहरू ममा छन् भनेर भन्नुभएको छ। हालेलुया। उहाँ जिउँदो परमेश्वर हो। उहाँले परमेश्वरको वचनमा भन्नुभएको छ। हामीले पढ्नेछौँ, किन भन्दा यहाँ लेखेको छ, जब मैले उहाँलाई देखेँ यो कुरा कसरी भयो। अब चाहिँ त्यो पोटामोस भन्ने जग्गामा अनि चाहिँ यूहन्ना बसिरहेका थिए। अनि यूहन्नाले यो कुरा यसरी महसुस गरे, आफ्नो दाहिने हात म माथि राखेर भन्नुभयो, कसले प्रभुले, नडराऊ, अब म पहिलो र अन्तिम र जीवित प्राणी हो प्रभुले भन्नुभयो, येशू प्रभुले। अनि त्यहाँ म मरेको थिएँ, अब हेर म सधैँभरि बाँच्छु र म एक्लै मृत्यु र पातालको साँचो छ। उहाँमा भन्नुभएको छ, उहाँ एक उहाँमा मृत्यु र पातालको साँचो उहाँमा छ। हालेलुया। मृत्यु र पातालको चाबी उहाँले लिइसक्नु भएको छ। अब तपाईँलाई डराउनु पर्दैन मृत्युदेखि। अब हामीलाई मारिदिन्छ। त्यसैले यो संसारमा प्रभु ख्रीष्टको सुसमाचार फैलिरहेको छ, एकदम फैलिरहेको छ। डराउनु पर्दैन। अरे म मऱ्यो भने के होला भनेर, अब मऱ्यो भने तपाईँ स्वर्ग जाने, तपाईँ सिधै, किनभने स्वर्गको जग्गा तपाईँको लागि स्थान तपाईँलाई परमेश्वरले खोलिदिनु भएको छ। किनभने अब मृत्युबाट जी उठ्ने परमेश्वरले तपाईँलाई स्वर्गको ढोका खोलिदिनु भएको छ। अब तपाईँलाई नरकमा जानु पर्दैन। त्यसैले तपाईँले आफ्नो विश्वास परमप्रभुमा राख्नुहोस्। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले जब तपाईँले उस पुनरुत्थानलाई विश्वास गर्नुहुन्छ, फिलिपीको किताब 2 अध्यायको 9 र 11 आयत, फिलिपीको किताब 2 अध्याय त्यसको 9 देखि लिएर 11 आयतमा उहाँले भन्नुहुन्छ, सबै मानिसहरूले घुट्टा टेक्नेछ, सबै मानिसहरूले प्रभु भनेर भन्नेछ। तपाईँलाई लाग्छ कि ओहो म कसैले के गर्लान्, अब मैले त विश्वास गरेँ, अरूले विश्वास गरेका छैनन् भनेर तपाईँलाई लाग्छ होला। तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, हेर्नुहोस्, सबै मानिसले एक दिन घुट्टा टेक्नेछन् लेखेको छ।
त फिलिपी 2:9 देखि लिएर तपाईँले 11 सम्म पढ्नुभयो भने उहाँले भन्नुभएको छ वचनमा, त्यसै कारण परमेश्वरले उहाँलाई अनि उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुट्ना टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। हरेक प्राणीले, तपाईँ सोच्नुहुन्छ आज यति मात्रै, हरेक प्राणीले यदि उनीहरूले स्वर्ग जान चाहन्छ भने, यदि उनीहरूले अनन्त जीवन पाउन चाहन्छ भने येशूलाई प्रभु भनेर स्वीकार गर्नु जरुरी छ। हामी धेरैजना विश्वास गर्छौँ तर बप्तिस्मा लिनको लागि धेरै डराउँछ, धेरै डराउँछौँ। हामी गवाही बन्न डराउँछौँ। यो होइन, किन भन्दा यदि तपाईँले विश्वास गरेर चर्च मात्रै गइरहनु भयो तर बप्तिस्मा लिएर गवाही बन्न सक्नु भएन भने तपाईँको लागि त्यो बाटो बन्द छ। आज तपाईँले उहाँलाई आफ्नो प्रभु मान्नु पर्यो। बप्तिस्मा जसरी आज कतिजना भाइ बहिनीहरूले विश्वास गर्नुभयो, कति सालदेखि विश्वास गर्दै आउनुभयो होला, तर उहाँले आज चाहिँ आफ्नो गवाही दिनुभयो, म बप्तिस्मा मेरो प्रभु हुनुहुन्छ भनेर आज आफ्नो येशूको नाउँमा बप्तिस्मा लिएर आफ्नो गवाही दिनुभयो। अब तपाईँ विजय हुनुभएको छ। अब तपाईँलाई मृत्युले तपाईँलाई रोक्न सक्दैन। अब शैतानले तपाईँलाई पछाडि तपाईँलाई पल्ट्याउन सक्दैन, किन भन्दा तपाईँ प्रभुको छोराछोरी बन्नुभएको छ, परमेश्वरको छोराछोरी बन्नुभएको छ। त्यसै कारणले उहाँले तपाईँलाई अब उच्चमा राख्नुहुनेछ। अब तपाईँको लागि ढोका उहाँले खोलिदिनु भएको छ, स्वर्गको लागि ढोका खोलिसक्यो तपाईँको लागि। त्यसैले परमेश्वरमा अब तपाईँले विश्वास गर्नुहोस् अनि तपाईँ बढ्दै जानुहोस्। परमेश्वरले तपाईँको लागि ठुलो आशिष दिनुहुन्छ। अनि म तेस्रो कुरा म तपाईँहरूको बिचमा राखेर अन्तिममा हामीहरू प्रेयरमा जानेछौँ। तेस्रो कुरा चाहिँ उहाँले तपाईँलाई उहाँको पुनरुत्थानको शक्तिले तपाईँ र मलाई विजय र आशा दिएको छ। आमेन। उहाँ यदि पुनरुत्थान नहुनु भएको भए हामी विजय हुने थिएनौँ, हामीलाई आशा थिएन, हामी मर्यो भने कहाँ जाने निश्चित थिएन, हाम्रो जीवन के होला कता होला भनेर हामी एकदमै एकदमै के हुन्थ्यो, हामीहरू निराशामा रहनु पर्थ्यो। तर येशू प्रभुले त मर्नुभयो, गाडिनुभयो र आजको दिन बौरी उठेर तपाईँ र मलाई विजय दिनुभएको छ, तपाईँ र मलाई आशा दिनुभएको छ, तपाईँ र मलाई भरोसा दिनुभएको छ। अब तिमी मर्यौ भनेदेखि अब तिम्रो लागि परमेश्वरले उही स्वर्गको स्थान हाम्रो लागि राखिदिनु भएको छ। त्यसैले अब तपाईँ र मलाई लज्जित हुनु पर्दैन, अब तपाईँ र म अब डराउनु पर्दैन, किन भन्दा परमेश्वरले तपाईँ र मेरो लागि त्यो जग्गा राख्यो। हामी पहिलो पत्रुस 3:1-3 पढ्नेछौँ। पहिलो पत्रुस 1:3 हामी सबैले पहिलो पत्रुस 1:3 निकालौँ। त्यहाँ परमेश्वरले तपाईँ र मेरो लागि परमेश्वरको वचनमा यसरी लेखिएको छ। पहिलो पत्रुस 1:3 हामी परमेश्वरको वचन हेर्नेछौँ। यहाँ लेखेको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। उहाँलाई परमप्रभुले जीवित गर्नुभयो। अब तपाईँ र मलाई उहाँले एउटा नयाँ आशामा दिनुभएको छ। परमप्रभुले तपाईँ र मलाई नयाँ आशा प्रदान गर्नुभएको छ भाइ बहिनीहरू। यसै कारण आज तपाईँ र मैले परमप्रभुमा विजय जीवन पाएका छौँ। हामी मसीह व्यक्तिहरू जसले उहाँलाई विश्वास गरेका छौँ, हामीले जीवन मसीहमा विजय जीवन पाएका छौँ। अनि अब परमेश्वरले हाम्रो जीवनलाई मृत्युबाट उहाँले हामीलाई स्वर्गको भागीदारी बनाउनु भएको छ। इफिसीको किताब 2:6 हामीले हेर्नेछौँ। एफिसियन च्याप्टर 2 भर्स 6 मा परमेश्वरको वचनमा लेखेको छ। कसले पाउनुभयो पढिदिनुहोस्।
र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
आमेन। अब विजय भएका छौँ। उहाँले हामीलाई उहाँसँग अब स्वर्गीय स्थानमा हामीलाई उहाँले ख्रीष्टसँग बसाल्नु भएको छ। किन भन्दा कसरी हामीले उहाँमा विश्वास गरेको कारणले गर्दा। र तपाईँ र मेरो जीवन आज येशूमा सग्रिएको छ। तपाईँ र मेरो जीवन आज येशूमा नयाँ भएको छ। तपाईँ र मैले येशूमा विजय पाएका छोराछोरी हौँ। त्यसैले भाइ बहिनीहरू, आज तपाईँ सोच्दै हुनुहुन्छ कि मेरो जीवनमा मेरो समस्या कसरी हट्ला, मेरो तकलिफहरू कसरी हट्ला, हाम्रो समस्याहरू कसरी तोडिएला भनेर सोच्दै हुनुहुन्छ भने जुन परमेश्वरले येशू ख्रीष्टलाई मृत्युबाट बौरी उठाउनुभयो, जुन परमेश्वरले येशू ख्रीष्टलाई मरेकोबाट जीवित गर्नुभयो, उहाँ परमेश्वरले त्यही आत्माद्वारा तपाईँ र मलाई पनि विजय दिनुभएको छ। उहाँ त्यही आत्माद्वारा परमेश्वरले तपाईँ र मलाई बाहिर निकाल्न चाहनुहुन्छ। हरेक परिस्थितिबाट उहाँले तपाईँलाई मलाई बाहिर निकाल्न चाहनुहुन्छ। यदि आज तपाईँले सोच्दै हुनुहुन्छ येशू ख्रीष्ट मरेकोबाट बौरी उठेर आज चाहिँ उहाँ कबर चाहिँ उहाँको नाउँमा खाली भएको छ, वा कबर चाहिँ खाली भएको छ। आज तपाईँ र मेरो जीवनलाई पनि परमप्रभुले आज हरेक परिस्थितिबाट तपाईँ र मेरो समस्याहरूलाई पनि उहाँ हटाउन तयार हुनुहुन्छ। यदि तपाईँ र मैले विश्वास गर्यौँ भने, उहाँलाई पछ्यायौँ भने हामी सबै प्रकारका बन्धनहरूबाट आजाद हुनेछौँ। हालेलुया। के हामीले उहाँलाई विश्वास गर्दछौँ? के उहाँले भनेका कुराहरूलाई हामी मान्दछौँ? यदि विश्वास गर्छौँ भनेदेखि विजय तपाईँको हो, छुटकारा तपाईँको हो। येशू ख्रीष्टले।